सम्पूर्णमा नमस्कार। आज फेरि अर्को कथाको साथमा तपाईहरुमाझ उपस्थित भएको छु। आजको अङ्कमा तपाईलाई केही छोटा र मिठा कथाहरू सुनाउनेछु। कथा सुन्दै रहनुहोला र के कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नुहोला। के कस्ता विषयका कथाहरू सुन्न र सुनाउन मन पराउनुहुन्छ त्यसको पनि उल्लेख गरिदिनु भए अझ राम्रो हुने थियो। लौ त अब सुरु गरौँ आजका केही लघु कथाहरू। यो पहिलो कथाको शीर्षक छ हाँसकाे परिकार। एक बथान जंगली हाँस आकाशमा उड्दै कतै जाँदै थिए। उड्दै गरेको त्यो हाँसको बथानलाई दुईजना सिकारीले देखे। हाँस मार्नुका लागि ती दुवै सिकारीले बन्दुक ताक्दै थिए। त्यसै बेला एकजना सिकारीले भन्यो, हेर त, यी हाँस कस्तो मोटा घाटा रहेछन्। यी हाँसलाई टमाटर र अदुवामा पकाएर खाँदा कस्तो मिठो होला। अर्को सिकारीले भन्यो, हाँसको पकाएको परिकार भन्दा त सेकुवा मिठो हुन्छ। यी हाँसलाई पनि सेकुवा बनाउनुपर्छ। दुवै सिकारीमा हाँसको कस्तो परिकार बनाउने भन्ने विषयमा वाद विवाद चल्न थाल्यो। निकै बेरसम्म ती दुवै सिकारी वाद विवादमा अल्झिरहे। अन्त्यमा उनीहरूले सम्झौता गरे, आधा हाँस पकाएर खाने र आधा हाँस सेकुवा बनाएर खाने। उनीहरूको हाँसको मासुको परिकार बारेको विवाद टुङ्गिनु भन्दा पहिले नै हाँसको बथान ओझेल भइसकेको थियो। अर्को कथाको शीर्षक छ अल्छि किसान। कुनै गाउँमा एउटा किसान बस्थ्यो। ऊ पौरखमा भन्दा भाग्यमा बढी विश्वास गर्थ्यो। ऊ खेतमा त जान्थ्यो, तर कामकाज गर्न छोडेर नजिकको रुखमुनि बस्दथ्यो। यसरी बस्दा उसले सोच्ने गर्थ्यो, यो खेत आफै खनिएर लह लह बाली उब्जिए, खेत खन्दा खन्दै सुनले भरिएको गागो भेटिए अथवा खेतबाट खेतको घरको सबै काम गरिदिने एकजना नोकर भेटिए। यस्तै यस्तै सोच्दा सोच्दै दिन ढल्कन्थ्यो। साँझ परेपछि ऊ कुटा कोदाला बोकेर घर फर्कन्थ्यो। एक दिनको कुरा हो, त्यो किसान त्यसरी नै रुखमुनि बसेर केही सोचिरहेको थियो। त्यसै बेला कतैबाट कुनै सिकारीले घाइते बनाएको हरिण ऊ नजिकै आएर ढल्यो। त्यो देखेर किसान साह्रै खुसी भयो, किनभने उसले केही पनि नगरी उसका अगाडि एउटा हरिण मरिरहेको थियो। उसले त्यो हरिण घरमा लग्यो, आफूले खायो र आफ्ना छिमेकीलाई पनि बाँड्यो। यसरी उसले धेरै दिनदेखिको भोकलाई राम्ररी मेट्यो। अर्को दिनदेखि त्यो किसान सधैँ रुखमुनि बसेर अर्को हरिणको प्रतीक्षा गर्न थाल्यो। तर वर्षौं बित्दा पनि त्यहाँ कुनै अर्को हरिण आएर ढलेन।